नछोड्ने अरे त। हामी त बनाउँदैनौँ है। माउ लागेछ है। उहिलेका मान्छेहरू काम लाग्दैन, अचेल त हामीले गरिखाऊ। उहिलेको त के गर्छ त अब, उहिलेको मान्छेहरू जान्दैन, अचेलकोले जान्दछ। म त पाखा लाने भए यो टुप्पो काटिराखेको। हरियो भने पनि कोदो पनि फेरि अब नरोप्ने होइन, काट्दैन होला नि त। यो त तिमीहरूले त के दिन्छ उनीहरूले रोपेको होइन भनेको।
लहरि दाल लटरम्मै फलेको छ साथीहरू। यहाँ चाहिँ हाम्रो बहिनीले लहरि दाल टिप्दै हुनुहुन्छ। अब यसलाई चाहिँ उसिनेर चाहिँ तरकारीको रूपमा पनि खान सकिन्छ, दालको रूपमा पनि खान सकिन्छ यसलाई। यो मकै छर्दाखेरि नै सँगसँगै बारीको आली आलीमा रोपिराख्नुपर्छ अनि यसरी फल्छ, फल्ने रहेछ।
बोक्रा पनि खाँदो रहेछ नि त त्यसो होइन।
यो लहरि दाल चाहिँ दाना चाहिँ अब मान्छेको निम्ति अब खाद्यान्नको रूपमा प्रयोग हुन्छ भने यो घाँस चाहिँ गाईबस्तुको लागि पनि प्रयोगमा आउने रहेछ साथीहरू। बाख्राले गाईले राम्ररी खान्छ यो लहरि दालको हरियो पातहरू चाहिँ।
जालेर हिउँ ढलेको खुसी लाग्यो जाडोमा बनाउनु।
कि म तल तानौँ? यहाँ आउनु त म तलतिर तानिदिन्छु।
भात लाउनु
एकछिन म यहाँ समाउँछु।
लु आउनु त, यो पनि लगाइहालौँ, यो लगाइहालौँ।
लु लु, उतापट्टि पो होला हौ। म यसो गरेर
यो त हेर न, यो ठाडो पार्नुपर्ने डोको पल्टिजाने हो कि
उँभो आउनु है त म एकछिन है त। हुन्छ अब,
हुन्छ होला, लडेन भने त। यता उतिर यहीँ परिरहेको छ, ढल्नु त ढल्दैन होला।
हुन्छ त एकछिन है, थाम्नु है त।
ल ल ल, एक पाटे भएछ हौ कसियो।
हुन्छ कि के हो? हुन्छ बुढे।
ए झर्नु आँटेको
कहाँ
यहाँ।
लड्छ कि थाम्नु अझै च्याप्टै भइगयो होइन।
होस् है नानी, यो खर्छ बिस्तारो। ओहो, बिस्तारो ल।
ल, लहरी दाल घरमा ल्याइ पुऱ्याइयो।
हरियो रहेछ नानी, अनि नानी रहेछ। तरकारी के तरकारी आमा केलाउने ल खोज्दै यो हरियो
के? म केलाएर सक्दिनँ अब। बेलीचन्डा केलाएकोले हात भुटेर के भइरहेछ।
लहरी दाल चाहिँ यसरी सुकाइँदैछ। अब सुकिसकेपछि चाहिँ केलाउनुपर्छ, कुट्नुपर्छ।